आज पृथ्वी जयन्ती। लोकतन्त्रको एक दशकपछि पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा औपचारिक रूपमा नै मनाइएको छ। बिहिबार सिंहदरबारको मुख्य गेट अगाडि अवस्थित पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ। सो अवसरमा नेपाली सेनाबाट सलामी दिइएको छ। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले पनि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ। उपप्रधानमन्त्री कमल थापा, प्रधान सेनापति राजेन्द्र छेत्री लगायत सरकारका अन्य मन्त्रीहरू तथा राजनीतिक दलका नेता कार्यकर्ताहरूले पनि शाहको शालिगमा माल्यार्पण गरी सम्मान प्रकट गरेका थिए। पृथ्वीनारायणको शालिगमा माल्यार्पण गर्नका लागि ठूलो संख्यामा सर्वसाधारणहरू पनि पुगेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष प्रकाश चन्द्र लोहनीले राष्ट्रिय एकता दिवसको रूपमा पृथ्वी जयन्ती मनाउने सरकारको निर्णयले इतिहास र पृथ्वीनारायण शाहको योगदानप्रति सम्मान पुगेको प्रतिक्रिया दिनुभयो।
सरकारले अब यो 14-15 वर्षपछि पनि नेपालको राष्ट्रिय यो नेपाललाई जोड्ने, नेपाल भन्ने राष्ट्रलाई सिर्जना गर्ने एउटा महान व्यक्तिको रूपमा उहाँलाई अहिलेसम्म रिकग्नाइज गरेको थिएन। त्यो इतिहासमा वास्तवमा एउटा इन्सल्ट गरेको थियो, तर अहिले आएर त्यो कमसेकम त्यति भएको छ, बिदा दिएको छ। अब यसलाई राष्ट्रिय एकताको दिवसमा अब आउँदा वर्षहरूमा नेपाल सरकारले विभिन्न कार्यक्रम देशव्यापी रूपमा गरेर हामी हिमाल पहाड तराई जोसुकै बस्ने, जहाँ बस्ने हौँ, जुनसुकै जात थरका हौँ, हामी साझा फुलबारीका फुल हौँ भन्ने कुरालाई हामीले प्रमाणित गर्न देखाउँछौँ।
2062-63को आन्दोलनपछि प्राप्त लोकतन्त्रपछि औपचारिक रूपमा नै एकता दिवस मनाउन छाडिएको थियो। तर वर्तमान सरकारले यो दिवसलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने गरी सार्वजनिक बिदा दिएपछि यसको महत्व अझै बढेर आएको छ। लोकतन्त्र प्राप्तिसँगै मुलुकका विभिन्न स्थानमा राखिएको शाहवंशीय राजाहरूको शालिग हटाउनुको साथै पूर्व पश्चिम राजमार्गहरूलाई पनि लोकमार्गको नाम दिएको थियो।